यो धरतीमा हरेक एक तारा हुन् र हरेकलाई चम्कने अधिकार छ। नमस्कार, म सृजना आज पनि उपस्थित भइसकेको छु जीवन ज्ञान सम्बन्धी विभिन्न भनाइहरू लिएर। हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। एउटै परिस्थिति हुने गर्छ दुई व्यक्तिमा र सोही समयमा एउटाले भन्ने गर्छ, मलाई न्यानो घाम निकै मनपर्छ। त्यसैमा अर्को व्यक्तिले भन्ने गर्छ, मलाई यो घामबाट एलर्जी हुन्छ, मलाई घाम मन पर्दैन। के यो बाहिरी परिस्थिति नै हो त हामीलाई दुःख या सुख दिने? जो मान्छे सदा खुसी र प्रसन्न रहन्छ, ईश्वर पनि उसैको साथमा रहनुहुन्छ। कसैलाई पनि यस्तो कारण बन्न नदिनुहोस् जसको कारणले हामी खुसी या दुखी हुन सकौँ। ईश्वरको रचनामध्ये मानव सर्वश्रेष्ठ प्राणी हो र उसमा अपार शक्ति छ। आफूभित्र भएको अपार शक्तिलाई मानव आफैले चिन्न सकेको छैन। मानवलाई खुसी हुन, प्रसन्न रहन, सौन्दर्यमा रहन प्रकृतिले पनि यस्तो रहस्य तत्त्व मिलाइदिएका छन् कि प्रकृतिमा भएका हरेक कुराले मानवलाई खुसी साथ बाँच्नका लागि भरिपूर्ण तौरबाट सबथोक दिइरहेको छ। तर पनि मानव आफूभित्र रहेको अथाह शक्ति र प्रकृतिबाट प्राप्त भएको प्रेमलाई नचिनेर बाहिरी भौतिक संसारमा खुसी खोज्दै हिँडेको पाइन्छ। तपाईहरूलाई प्रश्न, के भौतिक वस्तु प्राप्त गर्न सकियो भने प्रसन्नता स्वतः आइहाल्छ? संसारमा आधाभन्दा बढी मानिस अरूप्रतिको ईर्ष्याले नै दुःखको महत्त्वपूर्ण कारण रहेको हामी पाउँछौँ। आफूसँग जे छ त्योसँग सन्तुष्टि नहुनु र आफूसँग जे छैन त्यो पाउने लालसामा वर्तमान खुसी समेत गुमाउन पुग्छौँ। हामी सबै सुखमय संसारको खोजमा आफ्नो वर्तमानमा रहेको सुखपूर्ण संसारलाई बिर्सिन्छौँ र अप्रसन्न रहन्छौँ। हिजोसम्म जुन चिज प्राप्त गर्नका लागि जीव ज्यानका साथ सङ्घर्ष गर्यौँ, आज त्यसैलाई पाउँदा पनि प्रसन्न छैनौँ। भौतिक वस्तुबाट हामीलाई क्षणिक सुख त मिल्ला, तर गर्मी समयमा सोडा र आइसक्रिम खानु जस्तो पो हुँदैन त, केही समयका लागि मात्र। थोरै दुःखबाट हामी यो सोच्न पुग्छौँ कि हाम्रो जिन्दगी नै बेकार छ। हामी बहाना बनाउन निकै खप्पिस छौँ। मेरो परिस्थिति नै त्यस्तो थियो, त्यही भएर मैले गर्न सकिनँ। आफूसँगको आत्मविश्वास र आफ्नो अपार शक्तिको पहिचान गर्न नसक्नु हाम्रो ठुलो कमजोरी हो। कोही कोहीलाई त यो पनि थाहा छैन कि उनीहरू के चाहन्छन्। उनीहरूलाई त यति थाहा छ कि उनीहरू दुखी छन् अनि अप्रसन्न छन्। कतिले त आफू निराश र असन्तुष्टि हुनुको कारण पनि बताउन सक्दैनन्। आफूले आफूलाई आत्मसम्मान गरौँ। हामी जस्तो छौँ विशेष छौँ, अरूभन्दा फरक छौँ, जसरी अरू हामीभन्दा फरक छन्। धन्यवाद।